गुड मर्निङ साथीहरू, सर्वप्रथम welcome to my YouTube channel. मेरो मनतन धड्कन हृदयदेखि नै welcome गरेँ, स्वागत गरेँ बोलेरो भ्लगमा। साथीहरू, आज पनि सदा जस्तै हाम्रो चाहिँ मर्निङ समयमा काम सुरु भइसक्यो। काम अलिकति सुरु भएर त्यस पछाडि चियापान गर्दैछौँ। अरूले त पान खाएको छैन, मैले चाहिँ भोला खाएको छु। अनि अब यो टक्क हाम्रो चाहिँ चिया खाइसकेपछि यो पल्लो भित्तो जस्तै यो भित्तोलाई पनि हामी चिटिक्क बनाउँछौँ हैन। अनि यहाँबाट सुरु हुन्छ आजको हाम्रो आजको उन्नति प्रगति विवरण हामी लास्टमा पुरा देखाउनेछौँ। दिन प्रतिदिन दैनिक हाम्रो चाहिँ अपडेट आइराखेको हुन्छ साथीहरू। घर बनाउँदै गर्दाखेरि कति उन्नति प्रगति भयो भन्ने कुरो दिनकै अपडेट आइराखेको हुन्छ। अहिले चाहिँ बिहानको समय, सिन्धुपाल्चोक जिल्लाको मौसम चाहिँ अहिले यस प्रकार रहेको छ। घाम उदाउने चाहिँ हाम्रो यहाँनिर हो है, हल्का लाइट परिरहेको ठाउँमा है। तपाईँहरूलाई अब उन्नति प्रगतिको विवरण म अपडेट दिइराख्नेछु समय समयमा, हेर्दै गर्नुहोला बोलेरो भ्लग। साथीहरू, घरको चाहिँ अब आकार चाहिँ यो खालको आइसक्यो है। अब छिटै नै यसले चाहिँ एउटा पूर्ण आकार पाउँछ घरको। केही दिनमै हाम्रो चाहिँ पूर्ण आकार आउँछ साथीहरू। मिस्त्री साहबहरू खाना खाएर एकछिन रेस्ट समयमा छ है। एकदम मिठो छहारी छ यहाँनिर, शीतलमा बसिरहेछौँ हामी चाहिँ है।
फल पनि खान पाउने,
फल पनि खानु पाउँछ भोलि पर्सि। हाम्रो गाउँमा बिहे गरेर आउने मान्छे त दिउँसो त दिनभरि जुम्रा हेरेर बस्ने मात्रै हो, काम खिनको भात्नु पर्दैन, सुक्खा यसरी जुम्रा हेर्ने बस्ने मात्रै हो।
हो नि हजुर।
यदि सुखको गाउँ भने चाहिँ हाम्रै हो है साथीहरू।
हो, काम गर्न त्यही भएर हिउँदै बर्खै घाँस काट्नु पर्ने होइन।
यति रमाइलो गाउँ, घाँस काट्नु नपर्ने भयो भने तिमीहरू मुख पनि टाले भइगयो नि। अनि
घाँस किन
हिउँदोमा पनि बस्न नपाउने।
यतिको सुखको गाउँमा आउनु पाउनु भने त लगभग झन्डै आधी उधी स्वर्ग पुग्नै हो है गाँठे।
आधी चाहिँ पछि मरिसकेपछि
हो,
पानीको त खोलै आउँछ ऊ माथि छानामा।
अनि
पानीको कुरो नहराउ न, पानीको त आमामामा है सलङ long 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 बगिरहेछ।
राम्रो ठाउँमा अहिले
अनि ए
बाहिर बाहिर
24 घन्टै।
ल, हाम्रो यो माथि गइरहेको चाहिँ डेढ माइला हो। ढुङ्गाले हान्नु थाल्यो कि अब पक दिँदैछ।
ढुङ्गा गर्नु थाल्यो।
हेर्नुहोस् त, त्यत्तिकै मैले भन्छ त, यो हाम्रो रुखतिर पनि यस्तो खालको फल फल्छ, यी कस्तो राम्रो छ यी।
तपाईँको ठाउँमा यो फलले के भन्छ भन्दा नि
तपाईँहरूकोतिर यस्तो फललाई चाहिँ के भन्छ त साथीहरू? यी पात भनेको एउटा छैन, फेददेखि टुप्पोसम्म एउटा छैन, फल चाहिँ यस्तो राम्रोको गजबको फल फलिरहेछ। ल यो फलको नाम चाहिँ को कसको ठाउँतिर हुन्छ नाम भन्नु होला है। हाम्रोतिर यस्तो हुन्छ। लिबिलको छ नि हाम्रो त। अनि हाम्रो रुखतिर अर्को फल पनि छ यी लहर, यहाँनिर यस्तो लहर आउँछ यो यस्तो के नाम थाहा छ त साथीहरूलाई? यो यस्तो के थाहा है?
फुल पनि फलेर आज त्यसमा।
साथी हाम्रो भ्लगतिर साथीहरूलाई मुस्कान पासा खोजेर बस्थ्यो, मुस्कुराइ गर्दो रहेछ भन्छ। मुस्कान पासा यहीँ छ मुस्कान पासा।
ल
यो मलाई यो कराउँदाखेरि साह्रै विरक्त लाएर आउँछ। साथीहरू, प्यानल बार्ने काम चाहिँ अहिलेसम्मको प्रगति विवरण चाहिँ यस प्रकार छ है। यता छेउ बाँकी छ, लगभग बिचको बारिसक्यो। अब एक पिस कटिङ पिस एउटा हाल्नु बाँकी छ, अनि यताको लागि हालिसकेको छ। यो त मिसाइल जस्तो पो देख्दो रहेछ त, रकेट पो जस्तो देखियो त अहिले त। टक्क बाहिरबाट देखाउँदा चाहिँ यो खालको देखियो है। यो प्यानल बोर्ड माथिल्लो तलको लागि चाहिँ एकदम मजाकै हुने रहेछ, अनि भुइँ तलको लागि चाहिँ यो प्यानल बोर्ड चाहिँ हुँदैन साथीहरू। हाम्रो 94 वर्ष पुगेको बाजे पनि आएर हेरिराख्नु भएको छ यहाँ कान्छाको घर बनाएको कसरी बनायो भनेर। मनमा खुल्दुली खुल्दुली लागेर हेर्नु आउनु भयो अरे। यो भर्याङबाट चढेर जानुपर्छ कि यता चाहिँ। साथीहरू आज पनि दिउँसोको खाजा खाने समय भयो।
ऊ त्यहाँ ऊ त्यो अचार खान।
हाम्रो भतिज सालो केटो खाजा चपाउन थालिसक्यो। यहाँ झिँगाले पनि खाजा चपाउन थालिसक्यो। झिँगा चाहिँ धपाउँदै खानुपर्छ है साथीहरू, फेरि झिँगा पनि चपाउला नि फेरि
झिँगै त
काटिसक्यो। अब टक्क रोटी खानु पऱ्यो साथीहरू।
काटे जाँदै
ए टक्क यहाँ यसरी चोप्ने, खुवाइ चाहिँ मटत्तै हुन्छ फेरि। बाटै ब्लक गरेर खाजा खाइदिए फेरि।
मूल बाटो हो यो, मूल बाटै हो र।
मैले बाटो त उतापट्टि हो। झिँगा के बजी ठ्याट त्यहाँदेखि भिडियो बनाउँदा नि खिसी गर्ने सामान झिँगा आउँछ।
झिँगाले खायो भने फेरि खाजा। पानी खाउँ।
के रक्सी नै खाने हो अलिकति आधी गिलास
रक्सी खानु हुँदैन, भरे बेलुका खाऊ।
त सम्ममै काम छ हुन्छ।
भए पनि
माछा
यो डुब्बे के गर्ने?
खानु जान्न है
हात्ती पल्टाएर
म माथि आउँ कि तँ तल आउने? केटा आइज न, ढिलो बजिसक्यो। केटा आइज।
साथीहरू। हामी चाहिँ खाजा खाएर रेस्टमा बसिरहेछौँ। हामीले बिचको वाल पनि उठाइसक्यो साथीहरू। ब्लक र इँटाकै कुरा गर्नुपर्दाखेरि बिचको वाल उठाएर पनि प्लास्टर पनि भइसकेको पनि देखिन्छ है साथीहरू। ब्लक र इँटाको अनि ढुङ्गाको वालको कुरा गर्नुपर्दाखेरि चाहिँ बिचमा चाहिँ तपाईँको ट्याक्कै वाल उठेर पनि प्लास्टर भएर अब कलर गर्नु मात्रै बाँकी छ। अनि हामी खाजा खाएर अहिले रेस्ट समयमा छौँ, बसिरहेको छौँ एकछिन। अनि एकदम माइन्ड फ्रेस गरेर टक्क यो आँपको फेदमा शीतलमा बसिरहेछौँ।
अब छानाको बारेमा नि भनिराख्नु
भोगडे पो हो यार है, भोगडेको रुख रहेछ साथीहरू यो है। हाट नभए जिब्रो बेला बेलामा लरबरिन्छ है। अनि साथीहरू यसो कमेन्ट गर्नु पर्यो, यहाँनिर चाहिँ घर त यतिको त बनायो, अब माथि त छानो छाउनु पर्यो।
छिटो छिटो।
कुन कलरको छानो छाउँदाखेरि चाहिँ सुहाउँला भनेर यसो कमेन्ट गर्नु पर्यो है साथीहरू। यो घर बनाउँदाखेरि साथीहरूलाई चाहिँ मैले त्यति जिम्मा दिएँ लु, कलर चाहिँ कुन लगाउँ त, छानो छाउनु त पर्यो, कुन कलरको लगाउँ म त एकदम दोधारमा पर्यो।
अप्सन तिनवटा राखेँ,
अप्सन कुन कुन छ तिनवटा?
निलो, सेतो,
सेतो त अब त्यही छँदैछ, लाउने भए सेतो त्यही लगाए भइगयो पहिला है।
रातो।
निलो र रातोमा राखौँ न अप्सन चाहिँ, निलो र रातो। उयो कलेजी होला यो, रातो भन्दा पनि कलेजी होइन। अप्सन दुईवटा छ, रातो र निलोमा कुन लगाउँ? रातोले रातो भनेर कमेन्ट गरौँ, निलोले निलो भनेर कमेन्ट गरौँ साथीहरू। अब 2-4 दिनमा त छाउनी दिन पनि हुन्छ, छाउनु पर्ने हुन्छ। अनि ट्याक्क छाइसकेपछि त नि फेरि मेरो चाहिँ यो घर बनाएर सकेको दिनमा यो केटाहरूको टाउकोमा ट्याक्क एक एउटा बियरको बोतल राखेर ललिपप लगेलु भन्ने गीतमा ट्याक्क नचाउने हो आँगनमा छमछम
ओहो, गीत बजाएर आइयो ब्लुटुथले।
गीत बजाएर मिस्त्रीहरूलाई टक्क म चाहिँ बियर टाउकोमा राखेर नचाउने विचार छ। त्यो दिन त मैले यो बाटो बाटोमा ठाउँ ठाउँमा सिरानीहरू गरतिर पनि गुन्द्रीहरू ओछ्याएर सिरानी राख्नुपर्छ होला। घर पनि पुग्छै पुग्दैन फेरि मातेर, जाडो महिना छ फेरि जाडोले मर्ला। एक एउटा ओढ्नी र सिरानी चाहिँ यो घरै पछि राखिदिनु होला 2-4वटा। ल अब एकछिन रेस्ट गरेर अनि त्यहाँबाट फेरि कन्टिन्यू दिन्छौँ काम हामी।
के भन्यौ?
को खाते को खाते?
त्यसो भन्यो भने त्यहाँ जान्छ होला।
ए
कसले भन्दो रहेछ खाते? कसले भने?
अहिले म टाटो पारिदिन्छु अनि भन्छ अहिले फेरि।
कान्छोले हो? हो होइन है? कान्छोले भने होइन है? कसले भने?
मेमेले के अरे त्यहाँ हो
त्यो दादा दादा
हेर्छै हाल्छ भनेको।
यसको अनार देखाइदिउँ त, यसको अनार देखाइदिउँ, यसको अनार देखाइदिउँ त।
दादाको
दादा त दादा यसको अनार देखाइदिउँ ल, यसको पनि अनार देखाइदिउँ,
कसको खाना नपाएको बच्चाहरू बङ्गला मिले
यसको पनि अनार देखाइदिउँ।
अर्को मान्छे
मिलो गरेको सफा त होला।
गाउँघरमा यस्तै त नि, सबैलाई थाहा हुन्छ।
म त मिलो ती त ती थेवा चासो म त किन हिँड्दा म त आमा त हिँड किन हिँड्दा हो का
के हो यस्तो हो नि त मित्र त भने त नि।
के छ
जानुपर्छ है, लिनु जानुपर्छ, बुत्ता लिनु जानुपर्छ। बुत्ता कहाँ छ?
अब उसले बाजेले झोला हालेर लग्दै हुन्थ्यो माथि।
बुत्ता लिनु जानुपर्छ।
काकालाई लिन जानु होला।
लानु बाजे लानु त्यसलाई।
अब कतै कसलाई हिँड्ने
टोपीमा हालेर